पनि ब्लेम गर्न सक्नुहुन्छ, ठगी गर्यो होइन, प्रमाण लिएर आउनुहोस् तपाईँको प्रति निस्किने त म तयार छु, कहिले नै निस्किनु भइरहेछ होइन। त्योभन्दा पनि ठुलो कुरा तपाईँहरू नबोलिदिनुहोस्, जुन जसको आँट छैन नि, जो धेरै बोल्छ नि त्यो चाहिँ काम नभएको मान्छे जस्तो लाग्छ क्या। फर्स्टमा आफै काम गरेर देखाउनुहोस्, अनि पो बोल्ने त आँट आउँछ होइन।
इन्टरनेटका माध्यमबाट देश तथा विदेशमा सैकाली अनलाइन टिभी हेरिबस्नुभएका सम्पूर्ण आम दर्शकहरूलाई नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। म पूजा विश्वकर्मा। आज हामी नर्विक हस्पिटलमा आइपुगेका छौँ। यहाँ चाहिँ केही दिन अगाडिदेखि एउटा बेलायती व्यक्ति फिलिपको उपचार गरिँदै थियो र आज बिहान मात्र हामीले एउटा फेक न्युज देखेका थियौँ कि फिलिपको आँखा बन्द भयो अरे भन्ने कुरा चाहिँ हामीले देखेका थियौँ। आज चाहिँ हामी खासमा के रहेछ सत्य कुरा, फिलिपको आँखाहरू बन्द भएका रहेछन् कि रहेनछन् भन्ने कुरा गर्नका लागि चाहिँ आएका छौँ र आज हामीसँग त्यही विषयमा कुराकानी गर्नका लागि क्रिस्टिना श्रेष्ठ जोडिनु भएको छ। आउनुहोस्, म उहाँलाई स्वागत गर्न चाहन्छु।
आँखै बन्दै चाहिँ भएको छैन होइन, सायद निदाउनु भएको बेला देख्नुभयो होला या निदाएको कल्पना गरेर लेख्नुभयो होला।
थोरै लेखे एकचोटि थोरै देखेको छु।
त्यो चाहिँ हजुरहरूकै पार्टमा छोड्दै जुन मिडियाले चाहिँ आँखा बन्द गरिसकेको छ भनेर लेख्नुभयो, किनकि बिहान 7 बजे मैले डक्टरलाई भेटेको थिएँ, 7 बजीदेखि 8 बजीसम्म चाहिँ ऊ हुन्छ, डक्टरको मिटिङ भेट्ने टाइम हुन्छ बिहानको, अनि बेलुका चाहिँ 6 बजीदेखि 8 बजीसम्म भेट्ने टाइम हुन्छ।
उसको चाहिँ यी दुइटाको ग्रुप लिनुपर्छ र कसै छोडिदिने जमालाई गर्दा
हजुरहरू आउनु होइन। आँखा बन्द भनेको मतलब त्यो बिरामीले औषधि लिइराख्दाखेरि चाहिँ आँखा खोलेर पुरै हेर्ने भए चाहिँ आइसियुमै राख्नु पर्दैन थियो होला होइन।
ल त।
तर आँखा बन्द अब कसरी लेख्नुभयो हजुरहरूले? जस्तै हामीले के भन्यो भन्दा पनि ठुलो कुरा, हामीले के लेख्यो भन्दा पनि ठुलो कुरा चाहिँ अडियन्सले बुझ्नेले के बुझ्यो अरे ठुलो कुरा हो अरे क्या। अनि त्यही भएर चाहिँ हजुरहरू यति बुझ्नुहोस् कि हामी उपचाररत छौँ होइन, सास नै चाहिँ बन्द भएको छैन, आँखाको चाहिँ बन्द हुने खुल्ने क्रम त रात दिनको कुरा हो होइन, त्यो त भइहाल्छ।
तिमीले पनि खिच न त बुम झिक अनि समोचा
पछिल्लो समयको स्वास्थ्य र अहिलेको स्वास्थ्यमा चाहिँ कस्तो फरक पाउनु भएको छ?
कम्पेरिटिभली हिजोको भन्दा चाहिँ आज चाहिँ अलि राम्रो छ।
यो छुट्टै लिने हो।
मतलब हिजो चाहिँ एनजी फुड फिडिङ पनि लिइराख्नु भएको थिएन, आज चाहिँ यो ऊबाट नसाबाट चाहिँ खाना खाइराख्नु भएको छ होइन, त्यही भएर कम्पेरिटिभली राम्रो छ।
तपाईँहरू पनि कुनदेखि हो? ए यो सिङ्गल लिने हो?
प्राइभेटतिर चाहिँ राम्रैलाई पनि नराम्रो बनाएर न्युजहरू फेक
के हो यो सबै?
हजुर,
न्युजहरू बनाइदिएको छ होइन, ती व्यक्तिमा चाहिँ के भन्न चाहनुहुन्छ?
के हो? अब जस्तै जुन जुन आरोप लाउनुहुन्छ नि, प्लिज प्रमाणसहित देखाइदिनुहोस् क्या मिडियामा पनि, ताकि तपाईँहरू चाहिँ तपाईँहरूसँग चाहिँ विश्वसनीयता बढोस्।
अब लिने हो। हेलो, सिङ्गल लिने हो?
जस्तै मेरो मात्र होइन नि त होइन, भोलि त मिडियाको पनि भविष्य छ।
तिमी बुम देऊ, बुम देऊ।
मिडिया पनि एउटा सर्कल हुन्छ क्या, सबै न्युजको सबै रिसर्चको पनि सर्कल हुन्छ होइन।
तपाईँ सोधिदिनुहुन्छ?
मलाई त्यस्तो लाग्छ त्यो सर्कल चाहिँ बाँच्नुपर्छ होइन। एउटा सर्कल एउटा त्यो एउटा सेलरोटी घुमाएर मरेको जस्तै हुन्छ नि, एउटा सेलरोटी निकाल्न साथै यो सकिएको चाहिँ होइन।
रेडी गराऊ, रेडी गराऊ अनि खिच्ने।
न्युज भनेको चाहिँ घुमिराख्नुपर्छ, सर्कलमा बाँचिराख्नुपर्छ नि त। भोलि तपाईँहरू त बिजनेस गर्नलाई खोल्नुभएको होला, तपाईँहरू यो त सही हो होइन, बिजनेस गर्नलाई खोल्नुभएको, मार्केट पोलिसीमा आएको छौँ हामी होइन, प्राइभेट पब्लिकहरूको पोलिसीमा आइसके पछाडि बिजनेस कुनै ठुलो कुरा होइन होइन।
20 20 कति लिने?
तर पनि तपाईँहरूमा चाहिँ भोलि जनताले कति विश्वास गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूकै हातमा छ नि त। जुन जुन न्युज लेख्नुहुन्छ नि कि त्यो प्रमाणसहित दिनुहोस् क्या होइन। प्रमाणसहित दियो भने त भोलि तपाईँहरूलाई पत्याउने सक्ने क्षमता पनि त बढी हुन्छ नि त। जस्तै तपाईँले अहिले एउटा फेक न्युज दिनुभयो भने भोलि मैले थाहा पाएँ होइन, मैले त मेरो सर्कलको मान्छेलाई त भन्छु नि त, मलाई देखेको जसले चाहिँ नर्विकमा आएर हेरेको छ त्यसलाई त भन्छु नि त। मेरो मात्रै होइन कि त्यो सर्कलले नै तपाईँहरूलाई ट्रस्ट गर्नु खोज्छ क्या। मेरो त कुरै छैन होइन, म त फ्यान पनि नचाहिने, क्रेज पनि नचाहिने, भाइरल पनि हुनु नपर्ने, चर्चित पनि नचाहिने मान्छे म। अनि मलाई त मेरो त बिजनेस पनि गर्नु छैन अझ, यो सके पछाडि मैले त कलेज कन्टिन्यू गर्छु होइन। त्यसमा त मेरो लाइफभन्दा पनि कुरा चाहिँ तपाईँहरूको फेक न्युजले चाहिँ तपाईँहरूकै लाइफ आयु घटाउँछ जस्तै लाग्छ मलाई चाहिँ।
पछिल्लो समयमा यो उपचारको विषयमा चाहिँ हजुर र शिशिर भण्डारीमा विवाद पनि आयो भन्ने कुरा छ है, यस विषयमा पनि अलिकति खुलासा गरिदिनुहोस् न, सत्य कुरा चाहिँ के हो?
होइन, मिसअन्डरस्ट्यान्डिङ भएको मात्रै हो होइन। जस्तै अब कुन कुन चाहिँ प्रोफेसन भन्ने, पत्रकारिता कि समाजसेवा, सबै प्रोफेसन हो हेर्नु। जस्तै मैले समाजसेवा गरिराख्दाखेरि हामीलाई नि पैसा आएको छ नि, यो पनि त प्रोफेसन हो क्या। जस्तै यो चाहिँ होइन, अहिले चाहिँ हामीले सेकेन्ड इयरमा सोसियल वर्क पढ्नुपर्छ क्या। अनि यो आइसक्यो कि सोसियल वर्क BSW भन्छ नि, ब्याचलर इन सोसियल वर्क, उनीहरूले विदेशमा यो प्रोफेसनल तरिकाले गर्छ क्या। त्यसोमा चाहिँ यो प्रोफेसन होइन भन्नु चाहिँ मिल्दैन होइन। न्युज हो कि यो सोसियल वर्क गर्ने कि यो पत्रकारिता गर्ने भन्नेमा मिसअन्डरस्ट्यान्डिङ भएको मात्रै हो।
रेडी गर, रेडी गर क्या अब तिम्रो खिच्ने बोल्ने हो।
मैले क्रेडिट दिइसकेको छ, उहाँले नै न्युज ननिकालेको भए त म पनि भिड पुग्थेन होला राति नै होइन। सो रबिन दाई होइसिन्थ्यो त्यहीँ होइन, गोपी दाई होइसिन्थ्यो।
यस्तो सोध्दै नमस्कार, म जनालयबाट लक्ष्मण रसाइलीको भाइ।
मैले त क्रेडिट त अभियसली दिएकै छु भनिसके पछाडि जस्ट मिसअन्डरस्ट्यान्डिङ, यो त डिनाइड गर्नै सक्नुहुन्न हजुरहरू पनि।
राइट।
12 गतेदेखि 18 गते आज होइन, 18 गतेसम्म हामी नै यहीँ छौँ भनिसके पछाडि त कसले कति गर्यो भने त जज हजुरहरूकै हातमा पर्छ होइन। अब त्यही मिसअन्डरस्ट्यान्डिङ हजुरहरूले कुन कुन तरिकाले बुझ्नुहुन्छ। हाम्रो उसमा चाहिँ के भन्छ भने, हाम्रो कल्चरमा चाहिँ के भन्छ भने जस्तै समाजसेवा गर्नेले चाहिँ क्रेडिट लिनु हुँदैन भन्ने चलन छ नि, यो चाहिँ गलत हो क्या। समाजसेवा चाहिँ उता विदेशतिर चाहिँ होइन, समाजसेवा गर्नेले पनि क्रेडिट लिन्छ होइन। त्यो मात्रै हो, जस्ट मिसअन्डरस्ट्यान्डिङ भएको होइन, झुटीमा लिनु हुँदैन भन्ने मात्रै कन्सेप्ट जस्ट क्या। यदि माथि नै हेडलाइन गलत नलेखिदिएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने मात्रै हो। उहाँ मैले त भनिसकेको छु, उहाँहरूले न्युज ननिकाल्नु भएको भए त म पनि यहाँ हुन्थेन होला, इभन म नर्विकमा पनि हुन्थेन। अर्को कुरा भनेको मेरो चाहिँ उठाउने नै रहर चाहिँ होइन होइन, मैले चाहिँ रहरले नै ल त्यहाँ त वीर हस्पिटल, त्यही पनि नेपालको वीरमै नलगेर टिचिङमा पनि लान सक्थेँ नि त मैले होइन। त्यसो गर्दाखेरि चाहिँ मैले चाहिँ इच्छाले नर्विक ल्याएको होइन, डक्टरको रिफर अनुसार चाहिँ नर्विक आइपुगेको हो बिरामी। अब केएमसी आइपुग्दाखेरि चाहिँ आइसियुको प्रब्लम थियो होइन, अनि आइसियु चाहिँ हुन्छ होइन, यहाँबाट त्यहाँसम्म चाहिँ बोकेर लैजा केही मिल्छ भन्यो पछाडि, अनि अलिक पर पुर्याइस् भने अलिकति मात्रै बोक्नु छ, अलिकति पर पुर्याइस् भने चाहिँ तैँले सधैँको लागि बिसाउने ठाउँ हो नि त त्यो। जस्तै हेपाटाइटिस सी ले नै थम्थिलो भएको छ भने त हेपाटाइटिस सीकै उपचार गर्नुपर्छ नि त भनिसके पछाडि मात्रै ल्याएको। हजुरहरूलाई त यो क्वेसन पनि छ कि नर्विक नै किन, because यो एकदम स्ट्यान्डर्ड हस्पिटल, एकदम महँगो हस्पिटल भनिराख्दाखेरि चाहिँ नर्विक चाहिँ मेरो चोइस होइन, it's a डक्टरको रिफरको हस्पिटल भनेर भन्न चाहन्छु।
अहिलेसम्म चाहिँ उपचारको लागि टोटल रकमहरू चाहिँ कति आइसकेको छ र कहाँ कहाँबाट चाहिँ हजुरहरूलाई सहयोग
हामीलाई चाहिँ देशबाट मात्रै नभइकन विदेशबाट पनि धेरै मान्छेहरूले पठाउनु भएको छ होइन। मसँग मेमोमा सबै छ। हामी चाहिँ अहिले नै अकाउन्टेबिलिटी दिने भन्दा पनि छ होइन। हामीसँग लगभग उठेको पैसा भनेको हामीले 2,50,000 खर्च गऱ्यौँ होइन, 3 लाख जति हामीसँग क्यास अमाउन्ट छ मसँग होइन। त्यस पछाडि नभएको पनि होइन, मैले त जस्तै पर्सनली पार्टिकुलरली तपाईँहरूलाई चाहिँ रेस्क्यु भइसके पछाडि देखाउँछौँ हामी, उस नै गरेर प्रेस मिट नै गरेर नाम निकालेर यति कति दिएको भनेर होइन देखाउँछौँ। ट्रान्सपेरेन्सीको कुरा आउँछ, बाँकी भएको पैसा छ भने अरू ठाउँमा लगाउँछौँ जुन सोसियल वर्ककै लागि होस्। हजुरहरूको पैसा चाहिँ त्यस्तो मिसयुज हुँदैन। मिसयुज गर्नु थियो भने नि हामी त म भन्सारमा गएर गर्थेँ क्या होइन, मालपोतमा गएर गर्थेँ। मिसयुज हुने ठाउँ थियो भने त योभन्दा राम्रो चाहिँ सरकारी कार्यालयमा गएर गर्थेँ नि त। जस्तै मिसयुज होइन, छनु चाहिँ छ तपाईँहरूको मसँग लगभग 2,50,000 तिरेर पनि 3 लाख भनेको 5.5 लाखको हाराहारीमा मैले ट्रान्ज्याक्सन लिएको छु नि त होइन, नभएको होइन है। तपाईँहरू यो पनि ब्लेम गर्न सक्नुहुन्छ ठगी गर्यो होइन, प्रमाण लिएर आउनुहोस्, तपाईँको प्रतिवाद म गर्छु होइन। फर्स्टमा त ठगी गर्यो जसले तपाईँको चाहिँ वादी दाबी पुग्नुपर्छ क्या कोर्टमा पनि होइन। तपाईँले चाहिँ ठगी गर्यो भन्ने आरोप लाउँदाखेरि चाहिँ के के प्रमाण छ भनेर खोजिसके पछाडि मात्रै तपाईँको चाहिँ जाहेरी दरखास्त ऊ हुन्छ नि त, रेजिस्टर हुन्छ नि त। त्यस्तै गरी तपाईँहरू फर्स्टमा ठगी गर्यो भन्नुभन्दा पहिला चाहिँ तपाईँसँग के के प्रमाण छ, कहाँ कहाँ देखाएन भनेर चाहिँ भन्नुहोस् होइन। मैले त भनिनँ नि त हामीसँग हामीले पैसा लिएको छैन, पैसा लिएको छौँ होइन। जो जसले भन्नुहुन्छ आउनुहोस्, ठगी गर्यो भन्नुहोस् होइन, तर ठगी गरेको प्रमाण लिएर आउनुहोस्, हामी प्रतिवाद गर्न तयार छौँ।
जस्तै शिशिर भण्डारीको अनुसार चाहिँ यो फिलिपिन्स चाहिँ आफ्नै देशमा गएर चाहिँ जे भए पनि आफ्नै देशमा जान्छु भन्नुभएको थियो अरे होइन। हजुरले चाहिँ भन्नुभएको छ कि होइन, उहाँले चाहिँ यस्तो भन्नुभएको छैन भन्ने कुरा पनि आएको थियो र अघि मात्र हजुरले भन्नुभयो कि उहाँ चाहिँ एउटा हिन्दू हो भनेर पनि भन्नुभएको थियो होइन। बिस्तारै रहस्यहरू चाहिँ खुलिरहेको छ, यसको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, यो मैले भेट्दाखेरि चाहिँ उहाँले त्यही भन्नुभयो होइन। अब यो मैले देख्दाखेरिको बडी भनेको चाहिँ एकदम त्यो डेड बडी टाइपको के, आत्मा मात्रै भएको तर भट्किरहेको जस्तै थियो होइन। अननोन पर्सन ऊ, मैले थोरै डकुमेन्ट हेरेर थाहा पाएँ ऊ युकेको हो, 65 इयर्स वर्ष भयो होइन, उसको यो क्रोनिकल डिजिज छ भनेर चाहिँ डक्टरले मलाई भन्यो होइन। त्यस पछाडि यो चाहिँ दिनदिनै 6 दिनमा चाहिँ यो 60वटा भन्दा बम धेरै बम क्या रहस्यको बमहरू फुटेका छन् होइन, अझै पनि फुट्नेवाला छ होइन। अब हो सबै सबै कुरा चाहिँ रेको कुरा है। फेरि जस्तै मैले चाहिँ रिसर्च गर्न भ्याएको छुइनँ के के हो, किनकि म यहाँ 7 बजी आइपुग्छु, बेलुका 11 बजीतिर जानुपर्छ होइन, हस्पिटलको बसाइ छ, सबैलाई स्टाफहरूलाई सोद्धा हुन्छ, बरु सबै साथीहरू हुन थालिसक्यो होइन, स्टाफ किचनको यताउता सबै चिन्न थालिसकेँ होइन, सेक्युरिटी गार्डहरू सबै चिन्न थालिसकेँ। हस्पिटलको बसाइ छ, सोध्न सक्नुहुन्छ। मैले रिसर्च चाहिँ गरेको होइन, अब सबै रेरेको कुरा छ नि त होइन। उहाँले पनि उहाँलाई त्यो भन्नुभयो र मलाई यो भन्नुभयो, यो पनि होइन कि त्यसो भन्नाले यो भनेको कुरा चाहिँ जस्तै उहाँ दाइलाई चाहिँ होइन म ब्रिटेन फर्कन चाहन्छु भनेको कुरा चाहिँ मलाई चाहिँ होइन चाहन्न भन्न पनि त सक्छ नि, जे पनि भन्न सक्छ, उसको मनको कुरा हो। हाम्रो दुईजनाको कन्ट्राडिक्सन हुँदैमा चाहिँ ऊ गलत भन्न चाहिँ मिल्दैन, हामी दुईजना गलत चाहिँ होइन, उहाँलाई त्यही भन्नुभयो, मलाई त्यही भन्नुभयो, त्यति मात्रै हो।
जस्तो कि हजुरले अघि मात्रै भन्नुभएको थियो कि उहाँ चाहिँ हिन्दू हो र उहाँको लागि चाहिँ प्रे गर्न पनि जानुभएको थियो बिहान पशुपति, होइन? त्यस विषयमा पनि अलिकति भन्नुहोस्, उहाँ चाहिँ कि हिन्दू नै हो?
होइन, मलाई चाहिँ उहाँ कुन धर्मको होस् कुन उसको होस् त्यो मन छैन होइन, मलाई चाहिँ खोज्नु पनि छैन। उहाँको मान्छेको अनुसार चाहिँ रिसर्चको अनुसार चाहिँ उहाँले धर्म परिवर्तन गरेर क्रिस्चियनबाट हिन्दू भएको रे है, यो रेको कुरा हो होइन, मैले सुनेको। मलाई चाहिँ जब जब मान्छेमा यो प्रिय यो सुबिन भट्टराईले चाहिँ प्रिय सुखीमा लेखेको छ क्या, जब जब मान्छेमा आत्मविश्वासको कमी हुन्छ नि, जब अन्धविश्वासलाई पनि उसले फलो गर्नुपर्छ, फलो गर्छ, यो चाहिँ नेचुरल ध्रुवसत्य कुरा हो भनेको छ क्या। त्यस्तै त्यही कन्डिसनमा थिएँ म पनि होइन। आज जस्तै जस्ट म चाहिँ कसलाई बिलिभ गर्ने क्या, 6 दिनमा यो फुटेका 60वटा भन्दा बढी बमका रहस्यहरू होइन, जुन रहस्यहरूमा चाहिँ म त सिर्फ जमिनमा क्या, फिलिप र म चाहिँ पिरामिडको पिँधमा एकदम किचिएको मान्छे जस्तै मात्रै छौँ। को कोले के के भन्नु होला, एम्बेसडर कहाँ छ भन्नु होला, के के पैसा खायो चाहिँ त्यो माथि होइन, पिरामिडको माथि त देखिन्छ नि त, तल देख्नेहरू थोरै हुन्छ, हामी चाहिँ त्यहाँ छौँ होइन। यो धेरै सुनिसके पछाडि चाहिँ कसलाई विश्वास गर्ने भन्ने कुरा चाहिँ एकदम अन्यलपूर्ण भएर चाहिँ सो प्रे गर्न गएको मात्रै हो। कहिले पनि मैले यस्तो गड मानेर कहिले गइँदैन थिएँ क्या। अनि इभन दाइले पनि होइन कहिलेदेखि मान्ने भएस् भगवान् भनेर भन्दै हुनुहुन्थ्यो क्या, जसको कोही हुँदैन नि, I think God हुन्छ, अनि त्यही भएर गएको मात्रै हो। जस्तो क्या म चाहिँ अन्धविश्वासतिर लागेँ, मलाई थाहा छ होइन, तर पनि विश्वास गर्ने पनि कसलाई कुनै पनि प्रमाण नै छैन, सबै रेरेको ढुङ्गा फुटाउँछ, बम फुटाउँछ नि त, त्यही भएर।
अलिकति कुरा चाहिँ म शिशिर भण्डारीसँगै जोडेर गर्न चाहन्छु, होइन? शिशिर भण्डारीले पनि तपाईँले थुप्रैजनालाई सहयोग गरिसक्नु भएको छ, होइन? हजुरको विचारमा त्यो चाहिँ एउटा सामाजिक कार्य हो अथवा उहाँले चाहिँ आफ्नो बिजनेसको लागि चाहिँ यो गर्नुभएको छ, यसमा चाहिँ अलिक के भन्न चाहनुहुन्छ, भनाइ चाहिँ के छ?
अब फर्स्टमा होइन, उहाँको युट्युब त बिजनेस हो होइन, उहाँले गर्नुभएको कामबाट यदि उहाँले जस्तै कृष्ण ओलीहरू बेनिफिटेड भयो नि त, त्यो चाहिँ सामाजिक काम, त्यो चाहिँ भन्दिनँ म, बिजनेस हो है। यो चाहिँ क्लियर नै के भन्न चाहन्छु भने यो होइन कि शुद्ध चाहिँ शुद्ध छ होइन, उहाँ चाहिँ विशुद्ध समाजसेवी हो या शुद्ध विशुद्ध बिजनेसम्यान हो। बिजनेसम्यानको अलगमा बोलेको पनि होइन, किनकि म पनि भोलि बिजनेस गर्ने मान्छे होइन, मलाई चाहिँ मार्केट पोलिसी एकदम मनपर्छ। We should, हामी चाहिँ मनीमा हिँड्न जानुपर्छ, जो चाहिँ होइन मान्छे म चाहिँदैन भनेर फुस्रो आदर्श दिन्छ नि, त्यसले चाहिँ ब्ल्याक मार्केटिङ गरिरहेको हुन्छ क्या। अनि त्यही भएर उहाँले खोल्नुभएको न्युजको उस त होइन, राइट टु इन्फर्मेसन दिलाउनुको लागि पनि हो, अर्को भनेको बिजनेस पनि हो होइन, हजुरहरूको पनि त हो नि होइन, त्यो त डिनाइड गर्न सक्दैन। अनि जो उहाँले जस्तै उहाँले जुन जुन सेवा पुर्याएर जुन जुन भिक्टिमहरू चाहिँ लाभदायी हुनुभयो नि, त्यो चाहिँ विशुद्ध समाजसेवा हो क्या, त्यसमा नाइ भन्न पनि सकिँदैन क्या। म त त्यो नाइ भनेर किन भन्नु होइन, उहाँले गर्नुभएको यत्रो ठुलो काम छ, मैले त गर्नै नसक्ने काम होइन। जस्तै कृष्णलाई त्यत्रो पैसा दिनु, पैसा बटुलेर दिनु भनेको पनि त्यो यसो होइन, त्यो एनर्जी हुनुपर्छ, करेज हुनुपर्छ जस्तो लाग्छ।
जस्तै पछिल्लो समयमा हेर्दाखेरि चाहिँ उनको बडीहरूमा एकदम कालेपनहरू पनि देखिएको थियो, होइन? प्लस शरीरभित्र किराहरू पनि छ भन्ने कुरो आइरहेको थियो। अहिले चाहिँ उहाँको उपचार चाहिँ कसरी हुँदैछ, ड्रेसिङहरूको कुराहरू कस्तो भइरहेको छ?
6 दिन भयो ड्रेसिङ गरेर उभाएको चाहिँ छ, घाउहरू मजाले उभाएको छ होइन। पछाडिको त्यो बेड सोइल भएको रहेछ, बेड सोइल राम्ररी ऊ भएको छ। अनि यता घुँडाको घाउहरू पनि ड्रेसिङ भएर सुक्न थालेको छ,
उपचार चाहिँ चलिरहेको छ, राम्रो भइरहेको छ, होइन?
उपचार चलिरहेको छ।
ओके, अर्को एउटा क्वेसन चाहिँ सोध्न मन लाग्यो, जस्तो कि यहाँ चाहिँ नर्विक हस्पिटल होइन, यो चाहिँ यहाँ चाहिँ नेपालीहरू मात्र नभए थुप्रै विदेशीहरू पनि आउनुहुन्छ, होइन?
विदेशीहरूले चाहिँ के किसिममा त्यहाँ भेट्नु भएको छ, के भन्न चाहनुहुन्छ?
एकजना विदेशी आउनुभयो होइन, उहाँले चाहिँ भेटेर जानुभयो अनि 50,000 डोनेसन पनि दिनुभएको छ। मेरो फेसबुक पेजमा पनि छ, के अरे माइकल भन्ने छ होइन। अनि मतलब उहाँ चाहिँ चिन्ने मान्छे चाहिँ होइन होइन, तर उहाँले चाहिँ जस्तै के पऱ्यो होला, जस्तो सबै कुरा चाहिँ अजम्सनमा छ नि त, यस्तो होला यस्तो होला, उहाँ चाहिँ यस्तो थियो होला उस्तो थियो होला भनेर अजम्सनमा चाहिँ उहाँले पनि होइन गाह्रै पऱ्यो होला, जस्तै यस्तो दुःखमा आउनु भनेको त गाह्रै हो भनेर उहाँले दिएर जानुभएको होइन। कुनै पनि नाता सम्बन्ध भएर आउनु चाहिँ भएको होइन। अनि उहाँले पनि क्रिटिकल चाहिँ कन्डिसन एकदम क्रिटिकल नै छ भनेर भन्नुभएको छ।
जस्तो कि एउटा सरकारले गर्ने काम हजुरले गरिरहनु भएको छ होइन, तर सरकार चाहिँ उसको लागि बसिरहनु भएको छ, यस विषयमा चाहिँ सरकारलाई के भन्न चाहनुहुन्छ?
यो सरकारलाई चाहिँ गुनासोको पोका धेरै छ होइन, अब खोल्ने चाहिँ धेरै छ क्या, एकदम धेरै। यो फिल्डमा मात्रै होइन, अरू फिल्डमा पनि धेरै छ नि त। पोलिसी पेपरमा एकदम राम्रो चिल्लो पारेर होइन, अझ कुन कुन क्वालिटीको पेपर निकाल्ने, कुन कानुनमा चाहिँ कुन कुन शब्द चेन्ज गर्नेसम्म पनि रिसर्च हुन्छ क्या यहाँ होइन। तर इम्प्लिमेन्टेसनको फेजमा हेर्ने हो भने चाहिँ कहाँ के भइरहेको छ, पल्लो घरमा के भयो कि भएन भन्ने कुरा पनि थाहा नै हुँदैन होइन। पढेको मान्छेहरूले दाइजो लिइरहेको छ होइन, पढेको मान्छेहरूबाट नै त्यो हुन्छ नि महिला हिंसा हुने हुन्छ। अब व्यवहारिककै केस हेर्ने हो भने पनि, उहाँकै केस हेर्ने हो भने पनि, जस्तै मैले त यो भनेन नि त सरकारले चाहिँ कानुनत उहाँलाई चाहिँ डिटेन्सनमा राख्न पाउनु हुँदैन त भनेन नि त होइन। सरकारको यो कर्तव्य हो कि उहाँलाई चाहिँ थुनामा राख्नुपर्छ क्या, जस्ट होइन। थुनामा किन राखेन भन्ने क्वेसन पनि हो। 3-3 वर्ष चाहिँ इलिगल बस्न पाउँछ भनेर होइन बसिरहेको छ नि त। हामीले प्रमाण अनुसार 2016सम्म चाहिँ उहाँको पासपोर्ट छ होइन। त्यस पछाडि 2000 त्यही अब त्यो पछाडि त 3 वर्ष भयो नि त, 3 वर्षसम्म चाहिँ उहाँ इलिगल बस्न पाउनु भएको रहेछ भने बसिराखेको छ नि त लुकी लुकी होइन, लुकी लुकी बसिरहेको छ भने तपाईँहरूको सेक्युरिटी सिस्टम होइन, तपाईँहरूको जुन चाहिँ यो सार्वभौम सत्ताको तपाईँहरू जुन होइन यो नेपालको सार्वभौम सत्ता एकदम उच्च स्थानमा रहन्छ भनेर भनिराख्दाखेरि चाहिँ तपाईँलाई यो पनि थ्रेटन हो क्या। 3-3 वर्षदेखि कोही विदेशी नागरिक इलिगली नेपालमा बस्दा पनि नेपालको पुलिसले समातेर जेलमा हाल्न नि सक्दैन या एम्बेसीले कस्टडीमा लिन नि सक्दैन भने पछाडि त त्यो त च्यालेन्जकै कुरा भयो नि त। हामीसँग पासपोर्टको फोटो छ, तपाईँहरूसँग म यहीँ आउनुहोस्, यहाँ उहाँ इलिगल नागरिक हुनुहुन्छ भनेर होइन हामीले त एम्बेसीलाई पनि खबर गऱ्यौँ है। त्यस पछाडि परराष्ट्रलाई खबर गरिसकेपछि आज गृह मन्त्रालय जाँदैछ भनिसके पछाडि त थाहा होइन, ल थाहा थिएन अरे मानौँ, 3 वर्षदेखि थाहा थिएन अरे, लुकी लुकी बसेको थियो अरे होइन। अहिले त थाहा छ नि त, अहिले थाहा हुँदा पनि सरकार आउँदैन भने त अब के भन्नु, योभन्दा बढी त हजुरहरूले डिसिजन गर्छ क्या, कस्तो चाहिँ छ सरकार ताकि यो कुरालाई रेस्पोन्स गरोस् होइन। तपाईँहरू जुन चाहिँ सोसियल सेक्युरिटीको कुरा, जुन चाहिँ स्टेट सभरेनिटीको कुरा, जुन चाहिँ राष्ट्रियता बचाउनेको कुरा गर्नुहुन्छ नि, यो चाहिँ खोक्रो आदर्शभित्र हामी जुन बाँचिरहेको छौँ नि, यो चाहिँ व्यवहारमै लागू गरेर देखाउनु चाहिँ जरुरी छ जस्तो लाग्छ।
जस्तै हजुर एउटा स्टुडेन्ट पनि हुनुहुन्छ होइन, हजुरले पढाइ पनि पढाइको साथसाथै चाहिँ यता आएर उहाँलाई चाहिँ केयर गरिरहनु भएको छ नि, सब चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ?
पढेको चाहिँ छुइनँ, यहीँ आएर नोभलहरू पढ्छु फुर्सदको बेला, अनि कभरअप चाहिँ होइन कोर्सहरू कभरअप हुन्छ जस्तो लाग्छ, पढाइ चाहिँ सक्छु जस्तै लाग्छ।
सिर्जना, सिर्जना के भन्नुभयो? सिर्जना।
अब
ओके, हजुर अन्तिम चरणमा हुनुहुन्छ होइन, हामीलाई सहयोगदाताहरूलाई प्लस हजुरलाई नराम्रो कमेन्ट गर्ने, राम्रो कमेन्ट गर्ने सबै दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ सम्झना?
जसले चाहिँ होइन जुन जुन निकायहरू मान्छेले भन्दा पनि निकायले भनेको छ होइन, जुन जुन निकायले चाहिँ यो पैसा थाप्नै बन्द गरिदिए, किनकि मेरो हातमा परेको छ हेर्नुहोस् 5,50,000 मैले त भनिदिइसकेको छु होइन। जुन जुन निकायले चाहिँ बन्द गर्दै भन्नुभएको छ नि, आएर तपाईँहरू दिनुहोस्। हामी चाहिँ जो जोबाट लिएको एकजनाले त कति 1101 रुपियाँ 11 रुपियाँ दिनुभएको छ क्या, उहाँको नि 11 रुपियाँ सहितै फिर्ता दिन्छौँ हामी, हेर्नुहोस्। तर चाहिँ आएर दिनु पऱ्यो, तपाईँसँग त्यो आँट हुनु पऱ्यो होइन। पहिला पहिला आदेश दिनुभन्दा पहिला तपाईँहरूको व्यवहार जाँच, व्यवहारमा चाहिँ देखाउनु पऱ्यो। जब तपाईँहरूले हामीलाई चाहिँ निकायले पैसा दिनुहुन्छ नि, त्यति बेला हामी फिर्ता दिन्छौँ या उठेको पैसा चाहिँ फिर्ता दिनुभन्दा नि कुन चाहिँ गरिबलाई गरिबको एउटा घर बनाइदिन्छौँ बरु होइन, त्यसो गरिदिन्छौँ। त्यो पनि तपाईँहरूको त्यो डोनरहरूको मन पनि आनन्दितै होला। तपाईँहरूको फेरि 5000 पैसा पाउनुभन्दा त कसैको फिलिपै नभए पनि नेपालीकै घरमा एउटा टोइलेट बने पनि एउटा केटी सुरक्षित भएर बाँच्न सक्छ होइन। अनि कुनै अभियान चलाए पनि कसैले चाहिँ जनचेतना पाउन सक्छ क्या, त्यस्तोमा चाहिँ खुसी नै होला जस्तो लाग्छ।
ओके, एकदम ठिकठाक लाग्छ भनेर अघि नै भनिसकेका थिएँ होइन। हजुरले एउटा फिलिपिन्सलाई ल्याएर उद्धार गरिरहनु भएको छ, फिलिपलाई चाहिँ उद्धार गरिरहनु भएको छ होइन, त्यो बेलायती नागरिकलाई गरिरहनु भएको छ, फिलिपलाई ल्याएर उद्धार गरिरहनु भएको छ, उहाँलाई चाहिँ डोनेसनहरू पनि उठाइरहनु भएको छ, आफ्नो पढाइलाई छोडेर पनि उहाँ कतिहरूमै लागिरहनु भएको छ होइन, र यो समाज कार्यमा लागिरहनु भएको छ।
फिलिपिन्स होइन, यो बेलायती नागरिक, उसको नाम चाहिँ फिलिप हो होइन।
सधैँ चाहिँ यसरी नै समाज कार्यमा लागिरहनुहोस् भन्ने चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। अनि एउटा कुरा चाहिँ अडियन्सहरूलाई के क्लियर गरौँ भने होइन, जसले हेर्नुहुन्छ यो चाहिँ जस्तो चर्चामा आउनुलाई भन्नुभएको छ नि होइन, भोलि गएर चर्चामा नदेख्न नि सक्नुहुन्छ, भोलि गएर समाजसेवामै लागेको नदेख्न पनि सक्नुहुन्छ होइन। मलाई चाहिँ म वरिपरिको चिजहरू हेर्छु, टाढा टाढाको होइन होइन। हामीले चाहिँ जहाँ यदि तपाईँ उभिएको वरिपरि चाहिँ आफूले गर्ने हो भने होइन, अनि सबै ठाउँ बन्छ क्या। हामी चाहिँ ऊ परको हेर्छौँ अनि आफ्नै ठाउँमा बिर्सिन्छौँ नि त, त्यही भएर मात्रै ऊ हाम्रै ठाउँमा प्रब्लम छ क्या। यो वरिपरिको चिज हेरौँ, तपाईँ बसेको ठाउँमा यो तपाईँ बसेको ठाउँ पृथ्वीमा खाली छैन क्या होइन। हामी टाढो टाढोको चिज हेर्छौँ नि त, त्यही भएर यो मलाई कुनै चर्चामा आउनु छैन, चर्चा कमाउनु छैन होइन। अनि नदेख्न पनि सक्नुहुन्छ या देख्नुहुन्छ, भोलिको कुरा म भन्न पनि चाहदिनँ होइन। त्यो चाहिँ त्यही भएर यो यसको म यस्तो पनि भन्नुभएको छ अरे क्या, मलाई चाहिँ यो साथीहरूले भन्नुभएको यो यसलाई चाहिँ ग्रुपबाट निकालिदिएँ होइन।
सिर्जनालाई बोलाऊ, सिर्जनालाई बोलाऊ, सिर्जनालाई।
अब मलाई रेस्ट्रिकेसनको धम्की आइरहेको छ होइन, अब धम्की भन्दा नि यसलाई चाहिँ निकालिदिएँ होइन। पब्लिक डिमान्ड त फुलफिल गर्नु पऱ्यो नि त, एउटा सेलिब्रेटी भन्दा पनि एउटा जस्तै पब्लिक मान्छे भइसकेपछि त पब्लिकको पनि कमेन्टलाई फलोअप गर्नुपर्छ नि त। हेर्नु अब जसले निकालिदिए भन्नुहुन्छ नि, बिहान 7 बजीदेखि बेलुका 11 बजीसम्म नर्वेमा बस्नु चाहनुहुन्छ भने म निस्किन्छु, मेरो त कलेज जानु छ होइन। अब त्यस पछाडि ऊ गर्नु छ, त्यस्तो निकालिदिए जसले भन्नुहुन्छ आँट हुनेहरू आउनुहोस्, निस्किने त म तयार छु, पहिले नै निस्किनु भइरहेछ होइन। त्योभन्दा नि ठुलो कुरा तपाईँहरू नबोलिदिनुहोस्, जुन जसको आँट छैन नि, जसले धेर बोल्छ नि त्यो चाहिँ काम नभएको मान्छे जस्तै लाग्छ क्या। फर्स्टमा आफै काम गरेर देखाउनुहोस्, अनि पो बोल्ने त आँट आउँछ होइन।
के भन्नुहुन्छ?
Thank you.